नमस्ते झोले लाफाको फेरि पनि म आइसकेँ नयाँ भ्लगको साथमा। हजुरहरूलाई स्वागत छ साथीहरू। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ खासै केही पनि छैन भन्दा नि अब मैले यहाँ सुटमा बुटिक गर्दै नदेखाउनु भनी देखाऊँ मैले, देखाउँछ है, केही हुन्न। हाई भन्दैन त, छिटो हाँस्देऊ। लु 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 हाँस्न लाग्यो नि।
गर्मीले यहाँ मान्छे नै पाकिसकेको छु।
एक हेर्न हाँसेको हेर्न। हाँस्देऊ कान्छी, ए माइली। अब हाँस्दै यो कहिले भ्याउ, यसले चाहिँ कहिले भ्याउने होला भनेर आत्ति चाहिँ मेरो चाहिँ सकियो, आफ्नो पनि अब भ्याइयो, यो लास्ट हो। अब यो लार कहाँ जाने मैले त?
कता न कता।
माइत जाने गरे पोखरा। कति गर्मी छ आज चाहिँ। यो कस्तै छ भन् नभ्याएको बेलामा खिसखिस खिस गरे। के गर्नु पर्यो मैले? के गर्नु पर्यो मैले? गर्मी भयो, पसिना र पसिना भयो। आज चाहिँ मेरो चुरा फुटेर कस्तो देखियो होला हात पनि लन्छोराको जस्तो। नसा देखिएछ, धेरै मोटाएर नसा देखिएछ। उल्टी कुरा हाले है साथीहरू। तिमी चाहिँ बजार गएर आए नै कान्छी चाहिँ। धान पनि पाकिसकेछ। छ्या, कति अहिले त शीतल भयो, पसिना पसिना चुयो। यस्तो घाम टल्क्यो ह, धान पनि पसाएर यस्तो भयो। कस्तो राम्रो देख्यो नि। यो चाहिँ सामा धान हो, उताको पसायो यताको पसाएन। हाम्रो चाहिँ गोरखनाथ हो के अरे, पसाएर भ्याइसक्यो। हाम्रो चाहिँ फुल खेल्दैछ, त्यही पनि कोही कोहीतिर अलिक फुल खेल्दैछ, कोहीतिर भइसक्यो। यिनी चाहिँ माइली माइली सिलाउने कहिले हो, छ्या भित्री ल्याउनै छ। सुरुवालमा पनि बुट्टा भर्ने हो र माइली? पलाजरमा के छ्या नभरम हुन्न? अब भ्याइन्न के? बाबुहरूको इक्जाम आइसक्यो अनि बाबुहरूलाई पढाउनु पर्छ, मैले भ्याइन्न। यो सिलाउने भनेको पहिला टेलरमा सोध्ने हो, भ्याउँछ कि भ्याउँदैन सिलाउनु, नभ्याए घरै सिलाउनु त होला नि। हामीले चाहिँ अब टेलरमा दिने भनेको झ्याउ लाएर सिलाउन, अब टेलरमा प्याक भयो भने सिलाइदिन्न फेरि, अब नसिलाएपछि आफैले सिलाएर लाउनु पर्छ जस्तो भए पनि होइन, लाउने चाहिँ भन्छ के रे, हो कि नै? माइली बुटिक्क सुट बुटिक भरि छे। अस्ति नै पनि आफ्ना अस्ति पनि यही सुट देखाएको, कति नभ्याइएको भन्नन् होला नि फेरि साथीहरूले नदेखाउनु भन्दै थिए, मना गरेको थिएँ, मैले जबरजस्ती देखाएँ साथीहरू। केही हुन्न, अस्ति त मेरो चाहिँ देखाएको, यो चाहिँ माइलीको, माइलीले चाहिँ नदेखाउनु एकनासै यो मात्रै कति देखाउने हो भनेपछि त्यही पनि मैले जबरजस्ती देखाएको साथीहरू। छ कति गरेँ मलाई यो बोल्ने नि, म मात्रै बोल्ने हो। म त यो हो, यो चाहिँ तँलाई त नमिल्ला जस्तै मानिस है माइली, नाप त यो यति यति छोडेर सिलाउने हो र? हँ? माइलीले त गर्छ है।
कस्ती छ भने यो माइलीले म चाहिँ नङ पनि सफा गरेर भ्याइसकेँ साथीहरू। अब नङ पालिस लाउनु, त्यही पनि लाउँछु कि लाउँदिनँ, झ्याउ मात्रै लाख। पहिला पहिला एकदम जाँगर चल्थ्यो, यसो नक्कल पार्ने भनेपछि आज फेरि झ्याउ लाग्छ क्या, अल्छी पनि भइयो साह्रै नै। कहिले भ्याम जस्तै भयो यो सुट, हँ कहिले भ्याइएला। म त एक फनको नाथे गरेँ, यसले चाहिँ एक फनको नाथे भनेछ, आतुरी परेछ। अझै अस्ति नै कतिवटा अर्डर आएको गरे, 30वटा। है भन्न। हात पनि दुख्यो होला, गैडा लाग्छ यस्तो यस्तो गराउँदा गराउँदा, त्यही भएर पनि होला कि। यो भ्याएपछि नाचेँ मैले, यता मैले भिडियो गर्छु है, हुन्छ। यस्तो डब्बामा राखेको छु। यता फेरि यहाँ बुटिक भर्दा झ्याउ लाख, अब मलाई फेरि सिलाउँदा झ्याउ लाग्छ। कस्तो गरिम भएको के। अब बाबु पनि आउने बेला भइसक्यो। ल साथीहरू, मेरो भिडियो चाहिँ हेरिदिनु होला, राम्रो नराम्रो भए पनि लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला साथीहरूलाई, हजुरको साथीहरूलाई पनि के भन्न भएन भन्ने होइन, हेर्दै गर्नु होला साथीहरू, राम्रो नराम्रो पनि हेर्दै गर्नु होला। आजलाई यति नै, बाई।